हेलो एन्ड नमस्ते, welcome to Apsara Gautam YouTube channel। हजुरहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला यो भिडियोको कुरा के छ भनेर। म हजुरहरूलाई एउटा भिडियो देखाउँछु, धेरै ढिला नगरिकन हेरिहाल्नुहोस् त।
के भन्छ, अहिले चाहिँ मैले बाबा हरिदेवको तेल प्रयोग गर्न थालेको 3 दिन जति भयो। मेरो कपाल यस्तो राम्रोसँग बढिरहेछ। हजुरहरूलाई पनि बाबा हरिदेवको तेल एकछिन क्या, बाबा हरिदेवको तेलले एकदमै राम्रो गर्छ। हजुरहरू पनि युज गर्न
देखिहाल्नुभयो, यो भिडियोमा क्लियरली देखिन्छ कि यो भिडियो चाहिँ हामीले के भन्छ अरे एउटा फनको लागि बनाएको, जसमा चाहिँ लास्टमा जसको कपाल युज गरेर मैले भिडियो बनाएको थिएँ उहाँ चाहिँ छोड्नुहोस् भनेर जानुहुन्छ।
मैले बाबा हरिदेवको तेल प्रयोग गर्न थालेको छु। एक दुई वर्षमा त होला नि मेरो पनि त्यत्रो।
हामीले चाहिँ जस्ट जोकको लागि बनाएको थियौँ। अनि तपाईँहरूलाई थाहा होला बाबा हरिदेव भन्ने मान्छे हुनुहुन्न के, बाबा रामदेव हुनुहुन्छ। अनि मैले चाहिँ बाबा रामदेवको प्रोडक्टहरूको धेरै सुनिरहेको हुन्थेँ, अनि त्यही भएर यसो जोक बनाएको हामीले बुझ्ने गरी भन्नुपर्दा त्यो उडाएको टाइप भनेर बुझ्नुहोस् न, त्यसरी बनाएको थियौँ होइन। अनि त्यसमा चाहिँ कतिजनाले, तपाईँहरू कमेन्ट पनि हेर्नुहोस् ल, म कमेन्ट देखाउँछु के यो सबै कमेन्ट गर्न जरुरत थियो होला त, पागल। अनि अब त्यो कस्तो कस्तो शब्द कि जुन म बोल्न पनि सक्दिनँ, तपाईँहरू हेर्नुहोस् आफै। मेरो फेसबुकमा छ त्यो भिडियो, मेरो फेसबुकमा अब 6 लाखभन्दा बढी भ्युज गइसकेको रहेछ। म त यस्तो खुसी भएको क्या, हेर्नुहोस् न, 6 लाखभन्दा बढी भ्युज गएको होइन, म त यस्तो खुसी भएको क्या, वाउ मेरो फेसबुकमा पनि 6 लाख गयो रिल्स भनेर खुसी भएको थिएँ। अनि खुसी भएर गएर कमेन्ट हेरेको 100वटा भन्दा बढी कमेन्ट रहेछ। पढ्छु त धेरैजनाले, लगभग 50% मान्छेले चाहिँ बुझ्नु भएको छ यो जोक हो, यो कमेडी गरे हो भनेर। लगभग बाँकीको 50%ले त मुख छाडेर गाली गरेर, एकजनाले त रिप लेख्नु भएको रहेछ। अब मलाई श्रद्धाञ्जली दिएर उहाँलाई के प्राप्त हुन्छ मलाई थाहा भएन। मैले एउटा जोक गरेको थिएँ, जोक बनाएको थिएँ, अब त्यो बापत मैले श्रद्धाञ्जली पनि पाइसकेँ भनेपछि मलाई मरेपछि श्रद्धाञ्जली दिइरहनु जरुरत भएन, बाँच्दैमा पाइसकेपछि होइन। अनि कतिजनाले चाहिँ पैसा खाएर यो कुन कति पैसा पाइस् यो भिडियो बनाउनको लागि भन्ने कमेन्ट पनि भेटाएको थिएँ मैले। ए भगवान्, पैसा पाएर कसैले त्यो प्रडक्टको बारेमा उडाउँछ? फेरि त्यहाँनिर मैले कहाँनिर कुन चाहिँ प्रडक्ट देखाएको छु भन्नु त? पैसै पाएर भिडियो बनाउँदा प्रडक्ट देखाउँथेँ होला, यो प्रडक्ट हो, यो यस्तो हो, यो यस्तो हो, अनि त्यसको बारेमा सबै जानकारी दिन्थेँ होला। त्यो छैन, हामी त जस्ट एउटा फनको लागि बनाएको भिडियो हो होइन। त्यसमा कसैको पब्लिसिटी पनि गरेको छैन, कसैलाई नराम्रो भनेको पनि होइन, जस्ट रमाइलोको लागि बनाएको भिडियो कति छाडा बनाइदिनु भयो भनेर म भन्न सक्दिनँ कि। यो खासमा सेयर नगर्दा नै हुन्थ्यो होला, तर मलाई के भयो भने हिजो चाहिँ म त्यो भिडियो भ्युज राम्रो गएको रहेछ अनि फेसबुकमा पिन गरेर राख्नु पर्यो भनेर म प्रोफाइल भिजिट गरेँ। अनि पिन गर्छु त, कमेन्ट हेर्छु त, मेरो बच्चाहरू छन् उनीहरूले हेऱ्यो भने होइन के होला भनेर अनि हतार हतार त्यसलाई मैले अनपिन गरेँ, पिन पनि गरेको छैन। अनि कस्तो हो कि कमन सेन्स छैन भने पुरै भिडियो नहेरिकन कमेन्ट गर्ने हो कि? फेरि एकदम छोटो भिडियो छ, पुरै भिडियो नहेरी कसरी कमेन्ट गर्न सक्नुहुन्छ? त्यसमा क्लियरली भनेको छ। यो त अब हामीले रमाइलोको लागि बनाएको भने होइन, तर त्यो टाउको पनि देखिन्छ, त्यो कपाल मेरो होइन पनि देखिन्छ, सबै कुरा देखिन्छ नि त। त्यो देखिने कुरामा पनि तपाईँहरूले यस्तो धेरै गाली गर्नुभएको छ कि म त पुरै के भनेर कस्तो रोएँ क्या म हिजो चाहिँ, यस्तो चित्त दुख्यो क्या मलाई। हिजो चाहिँ रोएँ पनि मजाले होइन। अब रोइराखेर पनि हुँदैन केही, किनकि अब नेगेटिभ कमेन्ट त आउँछ, बानी पनि छ, त्यस्तो धेरै नेगेटिभ कमेन्ट नझेल्ने पनि होइन, नदेखेको पनि होइन, यो ठुलै कुरा पनि होइन। तर यतिसम्मको कमेन्टहरू चाहिँ मैले पहिलोचोटि देखेको, किनकि एकदमै छाडा कमेन्ट। टिकटकमा त मान्छेहरूले एकदमै भन्छन् नै। यस्तो रुन आयो क्या मलाई। अनि हुन त यो कमेन्ट मेरो लागि नयाँ पनि होइन, मैले ब्याड कमेन्ट नेगेटिभ कमेन्ट नदेखेको पनि होइन, धेरै देखाएको छु। अनि त्यस्तो फरक पर्ने पनि होइन। टिकटकमा त एकदमै धेरै नेगेटिभ कमेन्ट आउँछ, अलमोस्ट 3 लाखको रेन्जमा फलोवर्स छ भनेपछि एकदम धेरै नेगेटिभ कमेन्ट सुन्न पर्छ, सुनेको पनि छु, देखेको पनि छु। तर फेसबुकमा चाहिँ मैले फर्स्ट टाइम हो यस्तो नेगेटिभ कमेन्ट भेटाएको। हुन त अब जति रिच भयो त्यति नै नेगेटिभ कमेन्ट आउने हो, किनकि अब रिचै हुन्थेन पहिला त, कहाँबाट नेगेटिभ कमेन्ट आउनु होइन। फेसबुकमा त मेरो 3-4वटा भिडियो भयो बल्ल रिच हुन थालेको होइन, त्यही भएर होला। अनि अब त्यही हो, भन्नुपर्ने कुरा त के नै छ र। त्यस अब हजुरहरू मेरो फ्यामिली हो नि त, युट्युब फ्यामिली, अनि मलाई हजुरहरूसँग सेयर गर्न मन लाग्यो। जतिजनाले हेर्नुहुन्छ, हेर्नुहुनेहरूले बुझ्नुहुन्छ होला भन्ने लाग्छ। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, हजुरहरू पनि यदि मन लाग्यो भने गएर हेर्नुहोला। अनि त्यसमा अब हुन त मैले यो भिडियो पुरै क्लियरली यहीँ राखिदिएको छु, कमेन्ट पनि राखिदिएको छु। हजुरहरूले आफ्नो कस्तो लाग्यो, के लाग्यो प्रतिक्रिया, म नै रङ रहेछु, म गलत रहेछु भने पनि तल भन्न सक्नुहुन्छ कमेन्टमा, कमेन्ट बक्समा। अनि होइन अब हेर्ने मान्छेले पुरै भिडियो नहेरिकन कमेन्ट गराएर रहेछ जस्तो लाग्यो भने त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको कमेन्टको लागि मेरो प्रोफाइल सधैँ खुल्ला छ, सबैतिरको प्रोफाइल, मैले काहीँ कमेन्ट अफ गर्दिनँ। अनि राम्रो लागेको छ अब होइन, यसले गलत गरेको थिइनँ, यसलाई कमेन्ट नेगेटिभ आयो भन्ने लाग्छ भने पनि कमेन्ट गरिदिनुहोस्, होइन तपाईँ नै रङ हो भन्ने लाग्छ भने पनि कमेन्ट गरिदिनुहोस्। कमेन्ट हुन्छ नि, नराम्रो लाग्यो भन्न नपाइने होइन क्या, त्यहाँ पनि छ। जस्तो ननसेन्स कमेन्ट देखाएको थिएँ मैले, त्यो नर्मल हो, किनकि मेरो कुरामा सेन्स लागेन, उहाँले ननसेन्स भन्न नि पाउनुहुन्छ, छिछि त्यो पनि ठिक छ, किनकि सबैजनालाई सही नै लाग्छ भन्ने पनि छैन। हुन्छ नर्मल नर्मल गालीवाला कमेन्ट म पचाउँछु, तर एकदमै छाडा कमेन्ट, एकदमै सुन्न नसक्ने, हेर्न नसक्ने कमेन्टहरू चाहिँ दुख्छ। त्यही हो। Thank you for watching. अनि यतिखेरसम्म मेरो बकबक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब रेगुलर आउँछु भन्छु, कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तो मिलिराखेको छैन संयोग। संयोग मिलेपछि म रेगुलर आउने मेरो प्रयास जारी छ। अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, हजुरको दिन शुभ रहोस्। Bye bye.